नमस्कार, सिधा कुरा अपडेट्समा स्वागत छ। म युवराज कणेल। यति बेला हामी पोखरामा छौँ। पोखरामा बहुचर्चित एउटा प्रकरण सूर्यदर्शन सहकारीको विषय छ, जसमा 80 दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ र उहाँको मुद्दा अहिले कास्की जिल्ला अदालतमा चलिरहेको छ। यस विषयमा बहसमा के के कुराहरू भए, अहिलेसम्म रवि लामिछानेको मुद्दामा आइरहँदा सरकारका पक्षबाट सरकारी वकिलले अर्थात् प्रहरीले अनुसन्धान गरेर के के प्रमाण बुझाएको छ र ती प्रमाण खण्डित हुने रवि लामिछानेका तर्फबाट के के प्रमाणहरू पेश गरिएका छन् र अदालतमा कस्ता दलिलहरू पेश गरिएका छन् भन्ने विषयमा छलफल गर्नका लागि आज मैले रवि लामिछानेको तर्फबाट अदालतमा बहस गरिरहनुभएका उहाँका अधिवक्ता डाक्टर नारायण दत्त कणेलसँग छलफल गर्दैछु। यहाँलाई स्वागत छ सिधा कुरामा।
धन्यवाद। यो मुद्दाको अनुसन्धान, बयान लगायतका कामहरू सिद्धिएर अभियोजन पक्षले जिल्ला अदालतमा मुद्दा ल्याएको छ, अभियोग ल्याएको छ र अहिले हामी चाहिँ रवि लामिछानेका तर्फबाट थुनछेकको प्रयोजनका लागि बहस सकेर अब सम्भवतः यो हप्ताको शुक्रबारसम्ममा यो चाहिँ थुनछेक बहसको नतिजास्वरूप जिल्ला अदालत कास्कीबाट आदेश आउन सक्छ। खास गरी रवि लामिछानेको सन्दर्भमा हामीले यो मुद्दामा सरकारी वकिलको कार्यालयबाट दर्ता गरिएको यो अभियोग पत्रमा सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन भएको भनेर सहकारी ठगीको मुद्दा चलाइएको हो र त्यो सहकारी ठगीसँग चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत जोडिएको छ। यसमा खास गरी यो मुद्दाको सम्बद्ध कसुर भनेको सहकारीको चाहिँ रकम अपचलन हो। त्यसैले प्रमाणको रोहमा हेर्दाखेरि सहकारी संस्थाबाट, सूर्यदर्शन सहकारीबाट पैसा निकाल्ने क्रममा रवि लामिछानेको के भूमिका छ भन्ने सन्दर्भमा अभियोजक पक्षले वा सरकारी पक्षले प्रस्तुत गरेका प्रमाणहरूलाई हेर्ने हो भने उहाँलाई त्यो अभियोग प्रमाणित गर्ने खालको, उहाँको विरुद्ध लगाइएको अभियोग सस्टेन गर्ने खालको कुनै पनि प्रमाण चाहिँ पेश भएको छैन। खास गरी यो मुद्दा सहकारीसँग मात्रै सम्बन्धित छ भनेर भन्दा हुन्छ, किनभने यो सहकारी ठगीको मुद्दा हो। यो चाहिँ के अरे रवि लामिछानेमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लगाउनका लागि सहकारी ठगीको मुद्दा बनाइएको हो। यो चाहिँ सहकारी ठगी यो मुद्दाका सन्दर्भमा सम्बद्ध कसुर हो। यो कसुर चाहिँ सस्टेन भयो भने मात्रै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ सस्टेन हुन सक्छ। त्यसैले यो चाहिँ सहकारीसँग सम्बन्धित कसुर भनेर बुझ्दा राम्रो।
भनेको मतलब सहकारी ठगी प्रमाणित भएन भने अन्य मुद्दाहरू पनि प्रमाणित हुँदैन,
अन्य मुद्दाहरू सस्टेन हुँदैनन्, प्रमाणित हुँदैन। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हामीले यसको प्राविधिक पक्षको पनि खण्डन गऱ्यौँ, जस्तो कि यो मुद्दा हदम्यादभित्र आएन, होइन। यो मुद्दामा चाहिँ अभियोग पत्रको पेज नम्बर 7 मा चाहिँ के भनिएको छ भने 2080 को 10/22 मा पहिलो पूरक जाहेरी परेको थियो भन्ने उल्लेख छ। सहकारी सम्बन्धी ऐनको दफा 132 अनुसार चाहिँ त्यसको 90 दिनभित्र अभियोजन पक्षले चाहिँ मुद्दा ल्याइसक्नुपर्ने थियो, तर त्यसको 90 दिनभित्र मुद्दा आएन,
त्यसको भनेको मतलब 2081 वैशाख 22 गतेभित्र मुद्दा ल्याइसक्नुपर्ने थियो।
ल्याइसक्नुपर्ने थियो, त्यो पनि भएन। संसदीय छानबिन समितिले जुन चाहिँ प्रतिवेदन ल्यायो, त्यो प्रतिवेदन ल्याएको यो चाहिँ 2081 6/6 मा चाहिँ प्रतिवेदन ल्यायो। त्यो प्रतिवेदन ल्याएर संसदीय छानबिन समितिले सरकारलाई बुझाइसकेपछि, होइन, सरकारले त विधिवत रूपमा थाहा पायो, त्यसको पनि 3 महिनाभित्र
अर्थात् सरकारले प्रतिवेदन जुन दिन पायो, भदौ 31 गते प्रतिवेदन पायो, त्यसको 90 दिन भन्नुको मतलब मङ्सिर 21 गतेभित्र
भित्र चाहिँ यो ल्याइसक्नुपर्ने थियो, त्यो चाहिँ सरकारले ल्याउन सकेन। त्यसैले यो हदम्यादभित्र आएन भन्ने पनि यो प्राविधिक कुरा हो, यसको हामीले चाहिँ खण्डन गऱ्यौँ र त्यसैले यो मुद्दा चाहिँ चल्नुहुन्न, किनभने यो बदनियतपूर्ण तरिकाले आयो र हदम्यादभित्र आएन भन्ने कुरा भयो। अर्को कुरा के भने यो चाहिँ पूरक अभियोगको रूपमा आयो, होइन। यो मुद्दा 3 प्रकारले आयो कि पहिलो चाहिँ एउटा अभियोग आयो, पहिलो मुद्दा आयो, त्यसपछि त्यो मुद्दामा दोस्रो मुद्दाको रूपमा त कसुर थप गरियो पहिला 19 जनाको हकमा, त्यसपछि 41 जनालाई प्रतिवादी बनाएर पूरक अभियोग ल्याइयो। त्यस कारणले 3 प्रकारका मुद्दाहरू यसमा भए र तेर्सो मुद्दा जसमा चाहिँ रवि लामिछाने लगायतलाई प्रतिवादी बनाइएको थियो, त्यो गर्नका लागि जिल्ला सरकारी वकिलको कार्यालयले चाहिँ अनुमति मागेर उच्च सरकारी वकिलको कार्यालयले अनुमति दिनुपर्ने भन्ने कानुनी व्यवस्था छ। यो मिसिल संलग्न कुनै पनि कागजातले ती प्रक्रियाहरू पुरा गरेको देखिँदैन। त्यसैले प्राविधिक रूपमा यो मुद्दा चाहिँ प्रारम्भिक दृष्टिकोणले यो मुद्दा चाहिँ सस्टेन हुने खालको छैन भनेर हामीले यसको चाहिँ खण्डन गऱ्यौँ। र अर्को सारभूत कुरा चाहिँ के हो भनेर भन्दाखेरि यो मुद्दामा चाहिँ सहकारी ठगी भने पनि रवि लामिछाने विरुद्ध लगाइएको अभियोग, उहाँलाई लगाइएको कसुर सहकारी ऐन अन्तर्गतको कसुर हो। सहकारी ऐनमा ठगी भन्ने शब्द छैन। त्यसैले यो सहकारी ठगी नभएर सहकारी कसुर विरुद्धको अभियोग हो। र हामीले चाहिँ प्रतिवाद के कुरामा गऱ्यौँ भने रवि लामिछाने सहकारी संस्थाका सञ्चालक पनि होइनन्, त्यसका व्यवस्थापक पनि होइनन्, त्यसका सेयर होल्डर पनि होइनन्, रवि लामिछाने सहकारीका सदस्य पनि होइनन्, सहकारीका बचतकर्ता पनि होइनन् र सहकारीका ऋणी पनि होइनन्। त्यसैले सहकारी ऐनको दृष्टिकोणमा रवि लामिछाने सहकारी ऐनले नचिनिएका मान्छे हुन्। त्यसैले उनको रवि लामिछानेको लिगल क्यापासिटीका आधारमा रवि लामिछाने विरुद्ध सहकारी ऐन अन्तर्गत मुद्दा चलाउन सकिँदैन भन्ने हाम्रो तर्क रह्यो। यसमा चाहिँ कतिपय मान्छेहरूको के सोचाइ हुनसक्छ भने होइन, यो सहकारी संस्था सूर्यदर्शन सहकारी संस्थाबाट, हामीले सूर्यदर्शन सहकारी संस्थाको विषयमा मात्रै कुरा गरिरहेछौँ, मान्छेले के भन्न सक्छन् भने सूर्यदर्शन सहकारी संस्थाबाट माननीय रवि लामिछानेले चाहिँ लोन लिनुभएको छ, त्यो लोन देखिन्छ भनेर भन्ने गर्छन्। यो अभियोग पत्रमा नि त्यो छ। तर यो लोन भनेको लेनदेन व्यवहार हो। लेनदेनमा लिने र दिने दुई पक्ष हुन्छन्। त्यहाँ चाहिँ अभियोजन पक्षले वा सरकारले तीनवटा प्रमाण पेश गरेको छ। रवि लामिछानेले 1 लाख ऋण लिएको सूर्यदर्शन सहकारीबाट 1 करोड चाहिँ ऋण लिएको सन्दर्भमा तीनवटा कागजहरू पेश गरेको छ।
1 करोड।
एउटा चाहिँ सूर्यदर्शन सहकारीको रजिस्टर, अर्को चाहिँ सूर्यदर्शन सहकारीको डिजिटल रेकर्ड र तेर्सो चाहिँ सूर्यदर्शन सहकारीमा तयार पारिएको गोस्वारा भाउचर। यिनी तीनवटै कागजहरू, तीनवटै प्रमाणहरू एकपक्षीय रूपमा तयार गर्न सकिने हुन्। यो सूर्यदर्शन सहकारीले एकपक्षीय रूपमा चाहिँ तयार पार्न सकिन्छ वा सूर्यदर्शन सहकारीका सञ्चालकहरूले तयार पार्न सक्ने कागजातहरू हुन्,
यसको मतलब रवि लामिछानेको नाउँमा जस्तै, रवि लामिछानेको नाम जस्तै भोलि अन्य व्यक्तिको जसको नाम हालिदिएर पनि बनाउन सक्ने भयो।
बनाउन सकिने, एकपक्षीय रूपमा बनाउन सकिने कुरा भयो। यदि यो लेनदेन हो भने यो दिने मात्रै होइन, लिने मान्छेको समेत त्यहाँ चाहिँ हस्ताक्षर हुनुपर्छ, नम्बर 1। र रवि लामिछानेको त्यहाँ हस्ताक्षर छैन। अर्को कुरा चाहिँ अभियोजन पत्रमा के भनिएको छ भन्दाखेरि सबैभन्दा पहिले चेक काटेर गोर्खा मिडियामा चेक काटेर 50 लाख दिइयो भनेर भनिएको छ। यदि रवि लामिछानेले ऋण लिनुभएको हो भने त्यो चेक रवि लामिछानेको नाममा हुनुपर्छ। जस्तो कि तपाईँले मलाई चाहिँ ऋण दिनुभयो भने तपाईँले मेरो नाममा चेक काट्नुपर्छ वा मेरो बैङ्कमा तपाईँले पैसा पठाउनुपर्छ, होइन? कानुनी रूपमा गोर्खा मिडिया र रवि लामिछाने भनेका दुईजना फरक फरक व्यक्तिहरू हुन्। दोस्रो चाहिँ 50 लाख रुपियाँ चाहिँ पेस्की देखाएर गोर्खा मिडियामा तिरिएको भनेर भनिएको छ र यो दुइटै पैसा गोर्खा मिडियामा गइसकेपछि त्यसको केही दिनपछि रवि लामिछानेका नाममा एउटा चाहिँ ऋण खाता क्रिएट गरेर त्यो दुवै शीर्षकको रकमलाई चाहिँ रवि लामिछानेका नाममा ऋण देखाइएको छ। त्यहाँ चाहिँ
यसको मतलब मैले यहाँनिर थोरै रोकेँ, रवि लामिछानेको नाम यता चढाइएको छ, त्यो पैसा रवि लामिछानेको खातामा पनि गएको छैन, गोर्खा मिडियाको खातामा गएको छ, तर यता सहकारीमा रवि लामिछानेको नाममा ऋण क्रिएट गरिएको छ।
तपाईँलाई मैले अभियोग पत्रको भाषा भन्दै थिएँ, तपाईँले मलाई इन्टरप्ट गर्नुभयो। र अभियोग पत्रमा चाहिँ के भन्दाखेरि ऋण देखाइएको छ भनेर भनिएको छ, देखाइएको ऋण छ होइन, तपाईँ भाषा होइन। त्यसैले यो चाहिँ रवि लामिछाने बाहेक कुनै पक्षले देखाइएको छ भन्ने हो। र त्यहाँ चाहिँ जुन चाहिँ त्यो लोन एकाउन्ट भनौँ न, ऋण खाता जुन खोलिएको छ त्यो खातामा भएको हस्ताक्षरको सन्दर्भमा चाहिँ उहाँको हस्ताक्षर हो कि होइन भनेर परीक्षण गरिएको थियो र यो नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाले त्यसमाथि चाहिँ के अरे अनुसन्धान गरेर त्यो ऋण खातामा प्रयोग भएको हस्ताक्षर चाहिँ रवि लामिछानेको होइन भनेर कागज दिएको छ। अब यसरी हेर्दाखेरि के देखियो भनेर भन्दाखेरि लेनदेन व्यवहारमा संलग्न एउटा पक्षले एकपक्षीय रूपमा कागज बनायो सूर्यदर्शन सहकारीले वा सूर्यदर्शन सहकारीका सञ्चालकले वा जीवी राईले, तर त्यसमा चाहिँ रवि लामिछानेको संलग्नता देखिएन हैन। लेनदेन व्यवहार सम्बन्धी कानुनी कुरा के हो भनेर भन्नुहुन्छ भने त्यो दिने मान्छेको मात्रै एक्टिभिटीले हुँदैन, त्यसलाई चाहिँ लिने मान्छेले नै स्वीकार गरेको, हस्ताक्षर गरेको हुनुपर्छ। त्यो डकुमेन्टमा रवि लामिछानेले कहीँ कतै हस्ताक्षर गरेको हुनुहुन्न र रवि लामिछानेले ऋण ल्याएको भनेर स्वीकार गर्नुभएको छैन। त्यसैले सूर्यदर्शन सहकारीबाट ल्याइएको भनिएको 1 करोड ऋण चाहिँ त्यो झुटा देखियो र यसको बेसिसमा चलाइएको चाहिँ जुन मुद्दा हो त्यो मुद्दा स्वत झुटा हुने भयो। अब यसरी हेर्दाखेरि उहाँले लोन पनि नलिएको देखियो, ऋण पनि नलिएको थियो। उहाँ बचतकर्ता पनि होइन, लोन लिने मान्छे पनि होइन, सदस्य पनि होइन, सञ्चालक पनि होइन, कर्मचारी पनि होइन, उहाँको सहकारीसँग कुनै पनि किसिमको नाता छैन। त्यसैले सहकारी ऐनले उहाँलाई चिन्दैन। त्यसरी आफूलाई नचिन्ने ऐनको प्रयोग गरेर ल्याइएको यो मुद्दा चाहिँ सस्टेन हुन्न भन्ने हाम्रो तर्क रह्यो। खाता खोलेर रवि लामिछानेलाई ऋण दिइयो भनेर यो चाहिँ अभियोगमा भनिया छैन। 50 लाखको चेक काटेर गोर्खा मिडियामा पठाइयो, 50 लाख चाहिँ पेस्की भनेर गोर्खा मिडियामा पठाइयो। त्यसमा चाहिँ पछि रवि लामिछानेका नाममा ऋण एकाउन्ट, लोन एकाउन्ट खोलेर, ऋण खाता खोलेर त्यो रकमलाई ऋणको रूपमा देखाइयो भनिएको छ।
ए भनेपछि गोर्खा मिडियामा
ऋण लिएको भनेर चाहिँ लिएको
पहिला पैसा गइसक्यो गोर्खा मिडियाको खातामा, तर त्यसको केही समय पछाडि रवि लामिछानेको केही दिन पछाडि रवि लामिछानेको नामको ऋणी खाता बनाएर ऋण देखाइयो।
खातामा, केही दिन पछाडि देखाइयो। त्यसैले यो अभियोग पत्रले बुझिने भाषामा रवि लामिछानेले ऋण लिनुभएको हो भनेर दाबी गरेको छैन, ऋण देखाइएको भनेर दाबी गरिएको छ। वास्तवमा इजलासमा भएका कुराहरूलाई जस्ताको तस्तै यहाँ भन्न चाहिँ मिल्दैन, तर इजलासको चासोको विषय के हो भन्दाखेरि संसदीय छानबिन समितिलाई हेर्ने कानुनी दृष्टिकोण के हो भन्ने हो। वास्तवमा अदालतमा चलिरहेको मुद्दाको रुहमा संसदीय छानबिन समितिको प्रतिवेदनको हैसियत के हुन्छ भनेर भन्दाखेरि यो चाहिँ त्यहाँ प्रयोग गर्न सकिने सेकेन्डरी इन्फर्मेसन मात्रै हो,
सूचना मात्रै हुने भयो।
इन्फर्मेसन सूचना मात्रै, त्यो पनि सेकेन्डरी, प्राथमिक सूचना यो होइन, यो सेकेन्डरी इन्फर्मेसन हो। यसलाई इन्फर्मेसनको रूपमा ग्रहण गर्न सकिन्छ, तर यो आफैमा प्रमाण हुने योग्यता यसले राख्दैन। र त्यो सेकेन्डरी इन्फर्मेसनको सन्दर्भमा पनि हामीले यसको पेज नम्बर 449 मा लेखेको कुरा जुन छ, सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम ल्याउने क्रममा चाहिँ रवि लामिछानेको भूमिका देखिएन भन्ने जुन छ त्यसलाई हामीले कन्क्लुजनको रूपमा प्रस्तुत गऱ्यौँ। र हामीले के दाबी गऱ्यौँ भन्दाखेरि यदि त्यो रिपोर्टलाई चाहिँ त्यो संसदीय छानबिन समितिको रिपोर्टलाई म्याटर मान्ने हो भने, त्यसलाई भ्यालु दिने हो भने त्यसले रिकमेन्ड गरेको कम्पनीमा आइसकेपछि हेर्नुहोस् है, एउटा कुरा के छ भन्दाखेरि पैसा ल्याउने र पैसा ल्याउने र पैसा आउने कुरा चाहिँ फरक फरक हो होइन। त्यहाँ चाहिँ आइसकेपछि हो, ल्याइसकेपछि होइन। त्यो ल्याउने कुरामा भूमिका देखिएन, तर पैसा आयो। आइसकेपछि त्यसको परिचालनका सन्दर्भमा चाहिँ उहाँहरूको जिम्मेवारी हुनसक्छ भनेर संसदीय छानबिन समितिले अनुमान गर्यो। यदि त्यो अनुमान सही हो भने कम्पनी ऐन अन्तर्गत देवानी मुद्दा चलाइनुपर्छ र यदि त्यसरी मुद्दा चल्यो भने त्यसको रेस्पोन्स हामी गर्छौँ भनेर हामीले आफ्नो चाहिँ दलिल पेस गर्यौँ।
जस्तो अहिले रवि लामिछानेलाई सहकारीबाट गएको गोर्खा मिडियामा गएको धेरै रकममा किन जोडिएको छ भनेर भनिएको छ भने उहाँ गोर्खा मिडियाबाट चलेको ग्यालेक्सी टेलिभिजनको एमडी हुनुहुन्थ्यो र त्यसमा उहाँको 15% सेयर पनि थियो भनेर भनिएको छ।
यो सत्य कुरा हो। उहाँको त्यहाँ 15% सेयर पनि थियो र उहाँ चाहिँ त्यसको म्यानेजिङ डाइरेक्टर पनि हो र म्यानेजिङ डाइरेक्टरको रूपमा निभाउनु पर्ने कानुनी भूमिका उहाँले निभाउनु भएको छ र त्यो 15% सेयरमा चाहिँ सेयरको हैसियतमा उहाँले चाहिँ गोर्खा मिडिया कम्पनीको चाहिँ नियमावली अन्तर्गत रहेर गर्नुपर्ने काम गर्नुभएको छ। त्यो गोर्खा मिडिया कम्पनीको नियमावलीमा के कुरा उल्लेख छ भने जसको 67% भन्दा कम सेयर छ वा 67% सेयरको प्रतिनिधित्व गर्ने सेयर होल्डरले तय गरेको एजेन्डाभन्दा बाहिर गएर फाइनान्स सम्बन्धी कुनै पनि काम गर्ने, प्रस्ताव राख्ने, बैठकमा प्रस्ताव राख्ने समेत उसको कानुनी हैसियत हुँदैन भनेर भनेको छ र यो चाहिँ नियमावलीलाई कम्पनी रजिस्ट्रारको कार्यालयले एप्रुभ गरेको हो।
ए
त्यसैले उहाँको चाहिँ 15% सेयर हो। 15% सेयर पनि जीबी राईले उहाँलाई दिएको सेयर हो, उहाँको लगानी भएको सेयर होइन। र 15% सेयरको गोर्खा मिडिया कम्पनी अन्तर्गतको हैसियत भनेको के हो भन्दाखेरि साधारण सभामा फाइनान्स सम्बन्धी कुनै प्रस्ताव पनि लिएर जान उहाँले पाउँदैन।
भनेपछि जीबी राईको अर्थात् 67% सेयर होल्डरहरू जो छन् उनीहरूको निर्देशन या उनीहरूको आदेश बिना रवि लामिछानेले चेक काट्न पनि पाउँदैन।
तपाईँलाई अझ यसरी भनौँ, गोर्खा मिडिया चाहिँ पराली इन्डिपेन्डेन्ट कम्पनी नै होइन, यो चाहिँ जीबी ग्रुप्स अफ कम्पनीज अन्तर्गतको एउटा सिस्टर कम्पनी हो होइन। यसको चाहिँ parents company GB groups of companies हो। त्यसैले यसको तहगत छ। जीबी ग्रुप्स अफ कम्पनीजले सर्टेन फाइनेन्सियल एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्छ गोर्खा मिडिया कम्पनीको, र त्यो गोर्खा मिडिया कम्पनीभित्र पनि जीबी राईको हैसियत चाहिँ सबैभन्दा माथि छ र जीबी राई र अन्य सेयर होल्डरहरूको जसको हैसियत 67% भन्दा माथि छ तिनीहरूले चाहिँ फाइनान्स सम्बन्धी योजना बनाउन सक्छ र त्यसमा चाहिँ त्योभन्दा कम सेयर भएका सेयर होल्डरहरूले कुनै प्रस्ताव पनि त्यहाँ लिएर जान सक्दैनन्। यो चाहिँ नियमावलीमा भएको व्यवस्था हो। त्यसैले त्यसबाहेक पनि गोर्खा मिडिया कम्पनीमा चाहिँ के अरे सेयर लिएर प्रवेश गर्ने क्रममा रवि लामिछानेले एउटा चाहिँ सम्झौता गर्नुभएको छ। त्यो सम्झौतामा उहाँले के के काम गर्न मिल्ने, के के नमिल्ने भनेर स्पष्ट उल्लेख भएको छ र उहाँले बयानका क्रममा भनेको कुरालाई मैले यहाँ तपाईँका अगाडि उद्धृत गर्न चाहन्छु। जीबी राईसँग चाहिँ जोडिएर कम्पनी खोल्ने क्रममा रवि लामिछानेको एउटा सम्झौता भयो। त्यो सम्झौता कस्तो भन्दाखेरि IT र फाइनान्स सम्बन्धी कुरामा चाहिँ रवि लामिछानेले हस्तक्षेप नगर्ने, समाचारको क्षेत्रमा चाहिँ रवि लामिछानेलाई जीबी राईले हस्तक्षेप नगर्ने भन्ने उहाँहरूको बिचमा सम्झौता भयो। त्यो सम्झौतालाई जीबीले पनि पालना गरे, रविले पनि पालना गरे। त्यसैले उहाँको त्यहाँभित्र हैसियत भनेको समाचार बजाउने होइन, तपाईँको स्क्रिनमा आउने, टेलिभिजनको स्क्रिनमा आउने कुरा उहाँको नियन्त्रणमा हुने भयो, टेलिभिजनको स्क्रिनमा आउने समाचार ल्याउने पत्रकारहरूको सन्दर्भमा उहाँको नेतृत्व रहने भयो। तर फाइनान्स सम्बन्धमा उहाँले चाहिँ त्यो प्यारेन्ट्स अर्गनाइजेसन जुन जीबी ग्रुप्स अफ कम्पनी छ त्यो कम्पनीले कन्ट्रोल गरे मुताबिक र 67% सेयर भएका जीबी राई लगायतका मान्छेहरूको निर्देशन बमोजिम काम गर्नु उहाँको कर्तव्य हो, त्यही पालना गर्नु।
अब यति गर्दै गर्दा रवि लामिछाने, छवि जोशीलाई त मुद्दा लाग्यो, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। उहाँहरूको अकाउन्टमा गएको देखिएको भनेर अभियोजन भएको छ मुद्दा। गोर्खा मिडियाको त खातामा गएको नै छ। गोर्खा मिडिया पनि कानुनी भाषामा भन्दा कानुनी व्यक्ति हो भनिन्छ। गोर्खा मिडियालाई मुद्दा अभियोजन भएको छ कि छैन? छैन भने तपाईँहरूले देखेको यसमा कानुनी कमजोरी के हो?
यो चाहिँ यो कारोबार सूर्यदर्शन सहकारी र रवि लामिछानेको बिचको होइन। म रवि लामिछानेको कानुन व्यवसायी हुँ, मलाई अन्यहरूको सन्दर्भमा मलाई जानकारी छैन। यो अभियोग पत्रमा उठाइएको कारोबार सूर्यदर्शन सहकारी वा अन्य सहकारी र रवि लामिछानेको बिचमा भएको कारोबारको विषय होइन, त्यो देखिँदैन र यो कुरा चाहिँ अभियोग पत्रले नै स्वीकार गरेको छ। यो कारोबार जीबी राई र सहकारीको बिचमा भएको हो। त्यसैले सहकारीमा पैसा बचत गर्ने बचतकर्ताहरू यसको एउटा पार्ट हो, एउटा कम्पोनेन्ट्स हो। सूर्यदर्शन सहकारी अर्को कम्पोनेन्ट्स हो, जीबी राई तेर्सो कम्पोनेन्ट्स हो र त्यसपछि गोर्खा मिडिया हो। त्यसैले यो पैसा गोर्खा मिडियामा आउने पैसाले गोर्खा मिडियामा आउनभन्दा पहिले कमसेकम पनि 3-4वटा ढोका क्रस गर्नुपर्छ। सबैभन्दा पहिले बचतकर्ताहरूले पैसा लिएर चाहिँ सहकारीमा जान्छन्, त्यो पैसा सहकारीमा राख्न मिल्ने हो होइन, तिनी बचतकर्ताहरूको पैसा त्यहाँ सुरक्षित हुने हो होइन, हुन सक्ने हो होइन भनेर नियमन गर्ने निकाय छ र त्यहाँनिर चाहिँ यो त्यो गेटमा त्यो पैसाको क्वारेन्टिन हुन सक्थ्यो।
त्यसपछि त्यो पैसा त्यति भइसकेपछि सूर्यदर्शन सहकारीको कन्ट्रोलमा आउँछ र सूर्यदर्शनको मेकानिजमले त्यो पैसाको सुरक्षाको ग्यारेन्टी गरिनु पर्थ्यो, नम्बर 1। नम्बर 2, सूर्यदर्शनबाट त्यसपछि त्यो पैसा कहाँ जान्छ भन्दाखेरि जीबी राई कहाँ जान्छ। त्यहाँनिर पनि सूर्यदर्शन सहकारीबाट पैसा निस्कँदा र जीबी राईको कन्ट्रोलभित्र प्रवेश गर्ने क्रममा पनि हाम्रा चाहिँ फाइनेन्सियल जुन नियमन गर्ने निकायहरू छन् तिनीहरूले कन्ट्रोल गर्ने ठाउँ रहन्थ्यो। अब जीबी राईको कन्ट्रोलमा पैसा आइसकेपछि जीबी राईले फेरि त्यो पैसालाई गोर्खा मिडियामा चाहिँ प्रवाह गर्छन्, पठाउँछन्, गोर्खा मिडियामा पठाउँछन्। त्यसैले जीबी राईको कन्ट्रोलबाट त्यो पैसा गोर्खा मिडियामा जाँदाखेरि पनि फेरि एकपटक चाहिँ त्यो पैसामाथि क्वारेन्टिन हुन्छ, होइन? त्यो पैसा त्यहाँनिर पनि हाम्रो नियमन निकाय भनौँ न, बैङ्क लगायतका संस्थाहरूले यो पैसा कहाँबाट आयो, किन आयो, यति ठुलो एमाउन्टको चाहिँ कारोबार किन भएको छ, यो वैध छ कि अवैध छ भनेर हेर्न सक्ने ठाउँ रहन्थ्यो, होइन?
यसमा मैले तपाईँलाई जोड्न खोजेँ।
अनि मलाई चाहिँ तपाईँले सिद्ध्याउन दिनुहोस्। त्यसपछि गोर्खा मिडियामा आइसकेपछि मात्रै यो पैसाको कारोबार भएको छ, गोर्खा मिडियाले कारोबार गरेको छ, रवि लामिछानेले होइन। रवि लामिछाने गोर्खा मिडियाका एजेन्ट हुन्। गोर्खा मिडियामा काम गर्ने चाहे शेरधनी भन्नुहोस्, चाहे एमडी भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, उनी चाहिँ उनले जे जे एक्टिभिटी गोर्खा मिडिया अन्तर्गत रहेर गरे उनी एजेन्ट हुन्। एजेन्टको रूपमा उनले काम गरे। यसलाई चाहिँ जस्तो चेक काटेकै विषयमा तपाईँले भन्नुहुन्छ भने he is innocent agent, होइन? तपाईँको यो चाहिँ विनिमय पत्र अधिकार ऐन भन्ने एउटा ऐन छ, त्यसको दफा 12 ले के भन्छ भन्दाखेरि त्यो चाहिँ अभिकर्ताले काटेको चेकको जिम्मेवारी अभिकर्ताले होइन, त्यसलाई चेक काट्न लगाउने होइन, त्यसको अफिसरले लिनुपर्छ। भनेपछि यो मुद्दामा त्यो चेक काटेको जिम्मेवारी लिने मान्छे रवि लामिछाने होइन, जीबी राई हो भन्ने तर्क हो।
गोर्खा मिडियामा विभिन्न सहकारीबाट रकम गएको छ। उक्त रकम रवि लामिछानेले चेक काटेर तलब खुवाउनु भएको छ या विभिन्न इन्फ्रास्ट्रक्चरको पेमेन्ट गर्नुभएको छ, उहाँले जान्नुहोस्। तर त्यो रकम आइरहँदा यो रकम कहाँबाट आयो भनेर सोधखोज गर्नुपर्ने जिम्मेवारी रवि लामिछानेको थिएन?
यसमा के हो भन्दाखेरि मैले अगाडिकै क्वेसनबाट मैले जोड्छु, होइन? जब गोर्खा मिडियासँग पैसा आउने बेलासम्म, होइन, उसले विभिन्न गेटहरू पार गरेर त्यहाँ क्वारेन्टाइन भएर त्यो पैसा गोर्खा मिडियामा आएको हो। र अनि यो फाइनेन्स सम्बन्धी लमा एउटा प्रिन्सिपल छ, होल्डर इन ड्यु कोर्स भन्ने। अहिले पैसा जसको बैङ्क एकाउन्टमा छ त्यो पैसा त्यसैको भन्ने सिद्धान्त हो। त्यसैले त्यो पैसाको हिस्ट्री के थियो भनेर यदि त्यसको नराम्रो हिस्ट्री भएको कुरा थाहा पाउने रिजनेबल ग्राउन्ड छैन भने, होइन, अहिले एकाउन्टमा भएको पैसा उसैको हो, अर्थात् गोर्खा मिडियामा जो पैसा आएको थियो त्यो पैसा गोर्खा मिडियाको हो। त्यसैले त्यो रवि लामिछानेको पनि होइन, त्यो जीबी राईको पनि होइन, त्यो सूर्यदर्शन सहकारीको पनि होइन, अरू कसैको पनि होइन, त्यो चाहिँ गोर्खा मिडियाको हो। र त्यसको एजेन्टको रूपमा के अरे चाहिँ त्यसको मालिकले दिएको आदेश अनुसार चाहिँ उहाँले चेक काट्नुभएको। त्यसैले यो चेक काट्ने कुरा चाहिँ कुनै क्वेसन होइन, लिगल्ली यो चाहिँ कुनै क्वेसन छैन। अब रह्यो कुरा चाहिँ के भन्दाखेरि उहाँले थाहा पाउनु पर्ने हो कि होइन भन्ने कुरा जहाँसम्म रह्यो, उहाँको ड्युटी भनेको एउटा कुरा त त्यहाँ पत्रकारितासँग सम्बन्धित भयो। अर्को कुरा यो थाहा पाउनु पर्ने मेन निकाय भनेको बैङ्क र एकाउन्टेन्ट हो, उहाँले थाहा पाउनु पर्थ्यो। अर्को रवि लामिछानेले मलाई थाहा थिएन भन्नुभएको छैन, होइन? बयानमा पैसा आएको कुरा मलाई थाहा थियो, पैसा चाहिँ जीबी राईले ल्याएको हो, जुन कुरो चाहिँ एकाउन्ट प्रतिवेदनमा पनि देखिन्छ, होइन, एकाउन्ट रिपोर्टमा पनि चाहिँ देखिन्छ, के अरे पैसा जीबी राईले ल्याएको भन्ने कुरो चाहिँ के अरे लेखा प्रतिवेदनमा पनि देखिन्छ र जीबी राई आफैले मैले पैसा ल्याएको भनेर भन्नुभएको छ। त्यसैले पैसा कहाँबाट आयो भन्ने कुरो रवि लामिछानेले मैले थाहा पाइनँ भनेर भन्नुभएको छैन, पैसा जीबी राईले ल्याएको हो। तर रवि लामिछानेले भनेको के हो भने जीबी राईले पैसा कहाँबाट ल्यायो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन भन्ने हो।
स्रोत थाहा थिएन भन्ने हो।
स्रोत त जीबी राई हो, स्रोत उहाँलाई थाहा थियो जीबी राईले पैसा ल्याएको, तर जीबी राईले कहाँबाट पैसा ल्याउँथ्यो भन्ने बारेमा रवि लामिछाने उहाँलाई जानकारी हुन सक्ने कुरा पनि भएन, जानकारी माग्ने हैसियत पनि उहाँको होइन।
जीबी राईको स्रोतको बारेमा उहाँ जानकार भएन,
त्यसैले पैसा त्यो आवश्यक थिएन।
आवश्यक थियो कि थिएन त्यो कुरा?
जीबी राईलाई चाहिँ यो राज्यले गैर कानुनी काम गरेको भनेर सजाय पाइसकेको व्यक्ति त्यो बेलासम्म थिएन र पब्लिक डोमेनमा उहाँका नराम्रा कुराहरू थिएनन् र उहाँले पर्सनल के अरे लगानी गरेको, उहाँले इन्भेस्ट गरेको कम्पनीमा उहाँले ल्याएको पैसाका सन्दर्भमा त्यो बैङ्कमा एमडीको रूपमा काम गर्ने मान्छेले उहाँलाई सोध्ने हैसियत पनि राख्दैन, उहाँले सोध्न पनि पाउनुहुन्न।
र मैले यहाँ तपाईँलाई यही बेलामा अर्को कुरा जोडेँ, रवि लामिछानेलाई सहकारीको पैसा कहाँबाट आयो थाहा थिएन, थाहा थियो थिएन भन्ने प्रश्न एक ठाउँमा भइरहँदा तपाईँको जवाफ आइसक्यो। सहकारी जो वास्तविक सहकारीका बचतकर्ताहरू छन् या सहकारीका सञ्चालक समितिहरू छन्, जो अहिले जाहेरकर्ताहरू छन्, उनीहरूलाई चाहिँ सहकारीको पैसा गोर्खा मिडिया अर्थात् गोर्खा मिडियाले चलाएको ग्यालेक्सी टेलिभिजनमा लगानी भएको छ भन्ने थाहा थियो कि थिएन?
यो चाहिँ मैले जान्ने कुरा भएन, यो कुरा चाहिँ मैले जान्ने कुरा भएन, त्यहाँबाट कुनै कुरा खुल्दैन।
कुनै प्रमाणमा देखिन्छ?
तर म तपाईँलाई दुईवटा कुरा भन्छु। पहिलो कुरा, पहिलो क्वेसनसँग जोडिएको एउटा कुरा भन्छु। तपाईँले रवि लामिछानेले जीबी राईले चाहिँ उसँग पैसा उसको कन्ट्रोलमा, सरी जीबी राईले उसको कन्ट्रोलमा पैसा हुँदाखेरि त्यो पैसा कहाँबाट आएको हो वा जीबी राईले कानुनी वा गैर कानुनी कस्ता क्रियाकलाप गरेको छ भनेर रवि लामिछानेले थाहा पाउने हैसियत राख्नुहुन्न। एउटा चाहिँ मैले सहकारीसँग उहाँको रिलेसनको विषयमा लिगल क्यापासिटीको कुरा गरेँ होइन, उहाँलाई चाहिँ के अरे सहकारी ऐन अन्तर्गत मुद्दा लाग्न नसक्ने सवालमा उहाँको कानुनी व्यक्तित्वको अभावको कुरा गरेँ मैले। अब चाहिँ अहिले के भने के अरे जीबी राईले के के काम गरेको छ भनेर कहाँबाट पैसा ल्याएको छ भनेर थाहा पाउने ह्युमन क्यापासिटी चाहिँ रवि लामिछानेले राख्नुहुन्न। पहिलो जाहेरी कृष्णप्रसाद जैसीले पेस गरेको पहिलो जाहेरीसित सहकारीका व्यक्तिहरूले जीबी राईसँग गरेको एउटा सम्झौता पेस गरेका छन्। त्यो सम्झौतामा के छ भन्दाखेरि रवि लामिछानेले गोर्खा मिडिया छोडिसकेपछि 30 करोड बराबरको गोर्खा मिडियाको सेयर चाहिँ सूर्यदर्शन सहकारी संस्थालाई दिने भन्ने एउटा सम्झौता भएको छ। त्यो सम्झौतामा चाहिँ यदि यो सम्झौता कार्यान्वयन हुन सकेन, 30 करोड बराबरको सेयर र त्यो सेयर बेचेर आउने 30 करोड पैसा चाहिँ जीबी के अरे सूर्यदर्शन सहकारीका बचतकर्ताहरूले पाउन सकेनन् भने प्रचलित कानुन अनुसार चाहिँ कानुनी कारवाही गर्ने भन्ने उल्लेख भएको छ। अर्थात् त्यो सम्झौताले के देखिन्छ भन्दाखेरि रवि लामिछानेले छोडिसकेपछि जीबी राईले सूर्यदर्शन सहकारीका बचतकर्ताहरूसँग सम्झौता गरेका छन् र मैले तिमीहरूलाई चाहिँ 30 करोड दिन्छु भनेर सहमति गरेका छन्।
भनेको मतलब उनीहरूलाई थाहा थियो।
उनीहरूलाई रवि लामिछानेले छोडिसकेपछि यो सम्झौता भएको देखिन्छ। अब मैले यहाँ तपाईँलाई के जोड्छु भने ओभरअल इसेन्स यो केसको चाहिँ के हो भनेर भन्दाखेरि रवि लामिछाने लगायतका मान्छेहरूले सूर्यदर्शनको पैसा चाहिँ गोर्खा मिडियामा आयो, सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा आयो, गोर्खा मिडियामा आइसकेपछि त्यो पैसा रवि लामिछाने लगायतका मान्छेहरूले चाहिँ खर्च गरे, अर्थात् त्यो पैसालाई चाहिँ नष्ट गरे होइन भनेर त्यही वारदातमा रवि लामिछानेलाई मुद्दा चलाइएको हो।
रकम त पाउनु पर्यो बचतकर्ताले त, आफ्नो बचत त फिर्ता पाउनु पर्यो। अब के रवि लामिछानेलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणका सबै मुद्दाहरू जोडेर मुद्दा हाल्दैमा बचतकर्ताहरूको बचत फिर्ता पाउने अवस्था रहन्छ?
रवि लामिछानेको चाहिँ जिम्मेवारी भनेको उनका विरुद्ध लगाइएको जुन कसुर छ त्यो कसुरबाट चाहिँ सफाई पाउनका लागि आफ्ना तर्क पेस गर्ने मात्रै हो होइन। उहाँको सम्बन्ध यो चाहिँ यो अभियोगमा उहाँलाई लगाइएको कसुरका लागि जिम्मेवारी नभएको कुरा प्रमाणित गर्ने सम्म मात्रै सीमित रहन्छ। बचतकर्ताहरूको रकम फिर्ता गर्ने जिम्मेवारी सूर्यदर्शन सहकारीको हो र राज्यका चाहिँ त्यो सहकारी नियमन गर्ने निकायहरूको हो। त्यसैले उहाँले चाहिँ ऋण लिएको नदेखिरहँदा र उहाँले चाहिँ जुन के अरे गोर्खा मिडियाको कुरा छ, त्यो गोर्खा मिडियामा चाहिँ उहाँ एक समयमा प्रवेश गरेर केही समय त्यहाँ काम गरेर निस्किसकेको अवस्थामा होइन उहाँको त्यो कम्पनीभित्र चाहिँ लिमिटेड लिएबिलिटी हुन्छ। त्यो लिमिटेड लिएबिलिटी पनि उहाँले चाहिँ जुन कम्पनीलाई आफ्नो सेयर जसलाई बेच्नुभएको हो उहाँको लिएबिलिटी, उहाँको दायित्व त्यही मान्छेले व्यक्त गर्नुपर्छ, के अरे वहन गर्नुपर्छ। उदाहरणका लागि कुनै चाहिँ ए नाम गरेको कम्पनीमा बी नाम गरेको मान्छेको चाहिँ सेयर थियो वा त्यो जिम्मेवार थियो, त्यो सेयर चाहिँ सी नाम गरेको व्यक्तिलाई बेचिसकेपछि त्यो कम्पनीमा भएको ऋण धनको जिम्मेवारी सीले लिनुपर्छ, बीले होइन। त्यसैले उहाँ चाहिँ गोर्खा मिडियाभित्र भएका जति पनि गतिविधिहरू छन् तिनीहरूका लागि अब कम्पनी छोडिसकेपछि जिम्मेवारी लिनुपर्ने होइन, बचतकर्ताको चाहिँ बचत फिर्ता गर्ने जिम्मेवारी चाहिँ सहकारीको हो भनेर आज अदालतमा रवि लामिछानेका, म लगायत रवि लामिछानेका अधिवक्ताहरूले आफ्नो तर्क पेश गर्नुभएको छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो अधिवक्ता डाक्टर नारायण दत्त कणेल, जसले रवि लामिछानेका तर्फबाट बहस गरिरहनु भएको छ र रवि लामिछानेको लागि निरन्तर उहाँ पक्राउ परेदेखि अर्थात् उहाँको यो मुद्दा उठेदेखि नै निरन्तर रूपमा कानुनी सल्लाह दिँदै अहिले बहस गरिरहनु भएको छ। आज हामीले रवि लामिछानेको मुद्दाको अहिलेको अवस्था के हो, सरकारका तर्फबाट के के प्रमाणहरू पेश भएका छन् र ती प्रमाणहरूलाई खण्डित गर्ने उहाँहरूको तर्फबाट अर्थात् रवि लामिछानेको पक्षबाट के के कुराहरू अदालतमा पेश गरिएको छ, के के कुरामा बहस भएको छ भन्ने विषयमा चर्चा गरौँ। यस विषयमा हामीले थप अन्य अधिवक्ताहरूसँग र अन्य व्यक्तिहरूसँग अन्य कुराहरू लिएर अपडेट गरिरहनेछौँ। अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्ते।